घुमघाम होस् त यस्तो, अलिअलि शरीर थाकोस् अनि झनै मन शान्त बनोस्, भगवानको आशीर्वाद पनि मिलोस्, दिलले केही नयाँ सोच्न सकोस्। काठमाडौँ नजिकैको एउटा तीर्थाटन जहाँ केदारनाथको शिर छ, भगवान भोलेनाथको आशीर्वाद छ, देवाधिदेव महादेवको वास छ। हो, आज मेरा पाइला भगवान महादेवको वास रहेको पवित्र डोलेश्वर धाम चुम्न जाँदैछ। शरीर मात्र होइन, मन पनि उतै घुम्न जाँदैछ। भक्तपुरको सूर्यविनायकमा पर्ने डोलेश्वर मन्दिर दर्शनका लागि म बिहानै हिँडेँ। हुन त यो काठमाडौँ उपत्यकामा थुप्रै शक्तिपीठहरू छन्, भगवान भोलेनाथको जताततै आशीर्वाद छ, र पनि आज मनले डोलेश्वर डोहोर्यायो।
नमस्कार, म सुप्रिया आचार्य। आज म जाँदैछु डोलेश्वर भगवानको दर्शन गर्न। आउनुहोस्, यो अध्यात्म चिन्तनको यात्रामा तपाईँ हामी सँगै रहौँ।
र अहिले म डोलेश्वर मन्दिर आइपुगेकी छु। नजिकै रहेको पार्किङ स्पटमा सवारी पार्किङ गरेर पूजा सामान बोकेर म भगवान बाबाको प्राण प्रतिष्ठित भोलेनाथको दर्शनका लागि जाँदैछु।
अहिले चाहिँ हामी डोलेश्वर परिसरमा आइपुगेका छौँ र हामीले हाम्रो सवारी पार्किङ गरेर पूजा सामग्री किनेर मन्दिरतर्फ जाँदैछौँ। यहाँ चाहिँ नजिकै पार्किङ गरेर माथि आइसकेपछि पसलहरू छ, जहाँ चाहिँ भक्तजनहरूले पूजा सामग्रीहरू किन्न चाहिँ सजिलो पनि हुन्छ। नजिकै मन्दिरको नजिकै पूजा सामग्री पाइने पसलहरू छन्। यहाँनिर गेडागुडी दालहरू बेच्न पनि राखिएको छ। र यति बेला हामी डोलेश्वर महादेव मन्दिर परिसर आइपुगेका छौँ। अब भने हामी मन्दिरको दर्शन गर्न जाँदैछौँ।
मन्दिर पुगेर भगवान महादेवको दर्शन गरेपछि लाग्यो काठमाडौँ नजिकै पनि यस्तो पवित्र, यस्तो रमाइलो, यस्तो उच्च कोटिको धाम रहेछ, जहाँको हावाका कणमा पनि भोलेनाथको आशीर्वाद छ। दर्शनका क्रममा मेरो भेट डोलेश्वर महादेव मन्दिरका गुरुसँग भयो। उहाँसँग मैले डोलेश्वर मन्दिरको नाम कसरी रहन गयो, किन डोलेश्वर मन्दिरलाई केदारनाथको शिर भनिन्छ, डोलेश्वर मन्दिरको मूल गेट वर्षको 3 पटक अर्थात् कुन कुन दिन खोलिन्छ लगायतका विषयमा कुरा गरेँ।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय रविन्दे भवं भवानी सहितम नमामि। केदारनाथको शिर भनेको चाहिँ 2066 साल भाद्र 6 गतेमा चाहिँ केदारनाथका शङ्कराचार्य चाहिँ घोषणा गर्नुभएको हो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हामी डोलेश्वर महादेव भनेर चाहिँ पूजाआजा हुन्थ्यो भने 2066 भाद्र 6 गतेबाट चाहिँ केदारनाथको शिरभाग यही भनेर घोषणा गरिदिनु भएको केदारनाथको स्वरूपमा पूजा हुन्छ।
हजुर, यो केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर जुन छ, यसको चाहिँ नाम कसरी रहन गयो त?
हजुर। राम यस्तो हो, यो डोलेश्वर भनेको हाम्रो चाहिँ चार डाँडा काँडाकोले हाम्रो चाहिँ यो खोजमा परेको हुनाले चाहिँ नेपाली भाषामा हामीले डोल भन्छ।
हजुर।
त्यो ठाउँको भूगोलले गर्दा चाहिँ डोलेश्वर भएको हो।
हजुर।
तर यो चाहिँ के भनेको छ, जस्तै यो 5000 वर्ष अगाडि चाहिँ महाभारत काल युद्धकाल सकेपछि चाहिँ 5 पाण्डवहरू चाहिँ स्वर्ग जानुभन्दा अगाडि चाहिँ केदारनाथको दर्शन गर्न जान्छु भनेर चाहिँ केदारनाथ 5 पाण्डव चाहिँ केदारनाथ जानुभयो।
हजुर।
आफ्नो बन्धुवर्गको हत्या गरेर आएको कारणले चाहिँ शिवजीले थाहा पाउनुभयो कि आफ्नो बन्धुवर्गको हत्या गरेको आएको चाहिँ यी पाँच पापी दुष्टहरूलाई म चाहिँ दर्शन दिने भनेर चाहिँ शिवजी चाहिँ भैँसीको रूप धारण गरिदिनु भयो।
हजुर हजुर,
भैँसीको रूप धारण गर्नुभएको केदारनाथ भगवान् कहाँ जानुभएछ भनेर भीमसेनले ध्यान दृष्टिले हेऱ्यो कि केदारनाथ भगवान् चाहिँ भैँसीको रूपमा हुनुहुँदो रहेछ। यो भैँसीको रूप भए पनि मेरो पापको प्रायश्चित गर्छु भनेर समाउँदाखेरि चाहिँ शिवजी भगवान्ले चाहिँ आफ्नो शिर चाहिँ जमिनमा धस्नुभएको चाहिँ आकाशवाणी भएको चाहिँ म जुन रूपमा रहनेछु नेपालको पशुपति क्षेत्र, नेपालको पशुपति क्षेत्र भन्छ हाम्रो नेपाललाई चाहिँ पशुपति क्षेत्र भन्छ। नेपालको पशुपति क्षेत्रमा म जुन रूपमा रहनेछु नेपालको पशुपति क्षेत्रमा उही रूपमा हुनुहुन्छ भने उहाँको रूप र यहाँको रूप एउटै छ। जस्तै उहाँको पूजा पद्धति, यहाँको पूजा पद्धति, उहाँका पुजारीको वंश, यहाँको वंश एउटै हो, एउटै छ।
एउटै छ है। हजुर, यहाँ चाहिँ यो मन्दिरमा देश विदेशबाट धेरै इन्डियादेखि पनि भक्तजनहरू आउनुहुन्छ है।
हजुर,
अनि यहाँको महिमाको बारेमा अलिकति केही भनिदिनुहोस्।
यो चाहिँ कस्तो छ भने हाम्रो चार धाम भनेको छ, जस्तै गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथ।
हजुर
हामी यो चार धाम गर्नुको कारण चाहिँ कस्तो, गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथ। केदारनाथको चाहिँ दर्शन गर्छौँ भने आदि भाग चाहिँ उत्तराखण्डमा छ, शिरभाग चाहिँ यहाँ छ। उहाँको दर्शन पश्चात यहाँको दर्शन चाहिँ परिपूर्ण हुन्छ र आफ्नो पापको प्रायश्चितको लागि पनि चारधामको परिपूर्ण हुन चाहिँ यहाँको पशुपतिनाथको दर्शन गरेर यहाँको दर्शन चाहिँ परिपूर्ण हुन्छ। त्यस कारण चाहिँ भक्तजनको चाप बढ्नुको कारण त्यही हो।
हजुर हजुर। अनि हामीले सुनेका छौँ यहाँको मन्दिरको मूल गेट ढोका चाहिँ वर्षमा 3 चोटि चाहिँ खुल्छ भनेर सुनेका छौँ।
हजुर,
कुन कुन दिन चाहिँ खुल्छ?
यो चाहिँ हाम्रो चाहिँ वर्षको 3 दिन खुलिन्छ। 3 दिनमा चाहिँ महाशिवरात्रि र अक्षय तृतीया र भाद्रको 6 गते चाहिँ केदारनाथको शिर भनेर घोषणा भएको दिन भाद्र 6 गते, त्यो दिन वर्ष 3 दिन चाहिँ खुल्ला हुन्छ सर्वसाधारणका लागि।
हजुर हजुर।
इतिहासबारे थाहा पाउँदा मन फुरुङ्ग भयो।
हामीले चाहिँ केदारनाथको शिर डोलेश्वर भगवानको दर्शन गरिसकेका छौँ र अब भने हामी मन्दिर परिसरमा के के छन् त्यो हेर्ने प्रयास गर्नेछौँ। मन्दिर परिसरमा यहाँ धारा छ जहाँबाट हामीले भगवान शिवजीको आराधनाका लागि शुद्ध पवित्र जल अर्पण गर्न सक्छौँ र यहाँ हामी पनि हात खुट्टा धोएर पूजाको लागि मन्दिरमा जान सक्छौँ। मन्दिर परिसरमा खानेपानीको व्यवस्था पनि रहेछ। आदर्श निर्माण मन्दिरद्वारा निर्मित एवं सञ्चालित पिउने पानीको धाराहरू रहेछ। हामी हेर्दैछौँ यहाँ खानेपानी आउँछ कि नै, आउँदो रहेछ। पिउने पानीको व्यवस्था पनि राम्रो छ मन्दिरमा। डोलेश्वर महादेव परिसर अगाडि चाहिँ नन्दीजी हुनुहुन्छ र नन्दीको कानमा आफूले मनोकामनाहरू माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने यहाँको मान्यता छ। त्यसै कारण म पनि नन्दीको कानमा मेरो इच्छा आकांक्षाहरू माग्दैछु। डोलेश्वर परिसर तीर्थाटनको उत्कृष्ट गन्तव्य त हो नै, घुमघाम र पारिवारिक यात्राका लागि पनि अनुपम यात्रा अध्याय हो। यो पुण्यभूमिको दर्शनले मनमा आनन्द त दिन्छ नै, साथै यात्राको अनुपम अनुभव स्पर्श मनमा सधैँभरि रहन्छ।
यस्तो लाग्दै थियो मान्छेहरू फरक फरक भए पनि आहा, सबै आफ्नै जस्ता, सबै महादेवकै अंशसरी देखिएका। मन्दिर परिसर परिक्रमा गर्दा मैले जे देखेँ ती चिजहरू खास थिए। सायद भगवानको आशीर्वाद भन्नु नै यही हो।
हुन त आत्मभित्रै विराजमान हुनुहुन्छ भगवान भोलेनाथ र पनि आफ्नो दैनिकीबाट केही समय निकालेर घुमघामका लागि र भगवानको दर्शन गर्न चाहनेहरूका लागि डोलेश्वर एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। काठमाडौँबाट नजिकै रहेको यो केदारनाथको शिर दर्शन गर्नाले हाम्रो आत्मालाई चिर शान्ति त दिन्छ नै र एउटा भगवानको दर्शन एउटा हाम्रो जीवनको अनुपम अनुभवदायी बन्न सक्छ। डोलेश्वर महादेव मन्दिर बिहान 5 बजेदेखि 12 बजेसम्म पूजा समय खुला हुन्छ र 12 बजेदेखि 1 बजेसम्म भने मन्दिर बन्द हुन्छ। अहिले मन्दिर बन्द भइसकेको छ। यदि तपाईहरू पनि डोलेश्वर महादेव मन्दिर आउने सोच्दै हुनुहुन्छ भने यो समयलाई ख्याल गरेर आउनुहोला।
यहाँ नेपालबाट मात्र होइन, भारतबाट पनि थुप्रै पर्यटकहरू आउनुहुँदो रहेछ। मैले केही मनका कुरा सोधेँ र उहाँहरूले पनि मनका कुरा भन्नुभयो।
भगवान की मेहरबानी है।
भगवान की मेहरबानी। ये दुख तो नहीं देते होंगे ना?
हाँ, नहीं नहीं नहीं, दूसरों ने सबको
नहीं देते। सब अच्छी सेवा करती है।
हाँ, इनके पास
भगवान डोलेश्वर का दर्शन करके आपको कैसा लगा?
बहुत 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 हम धन्य हो गए।
धन्य हो गए।
भगवान डोलेश्वर का दर्शन करके हमको बहुत ही अच्छा लगा और ऐसे हमारा हमको लगा ऐसे भगवान हमारे हृदय में बैठ गए।
जी, बहुत आनंद मिलता है।
बहुत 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 आनंद, बहुत आनंद हुआ।
आप दूसरी बार आओगे?
हाँ, मैं तो टूर होने और गए हाँ जी।
जी। और ये डोलेश्वर महादेव केदारनाथ का सिर मंदिर दर्शन करके आपको कैसा लगा?
ये तो भगवान अलौकिक सर्जनहार है बहुत, और इसी तो अद्भुत माया है।
जी, अद्भुत अद्भुत है।
अटवी गलत जल जल प्रवाह विस्थले जले लंबिता भुजंड मारुमाल डम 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 निनाद चकार चांड तांडवम तनोतु न शिव जटा कटाक्ष हस्त प्रभ लप निजरी विलोचित विल्लरी विराजमान मूर्धनि।
पहली बार नेपाल आके कैसा लगा?
हमको बहुत अच्छा लगा।
बहुत अच्छा लगा। और ये केदारनाथ का सिर मानते हैं और डोलेश्वर महादेव का मंदिर आके कैसा लगा?
ये तो हम अभी देखेंगे, मगर हमने सुना है कि बहुत अच्छा है।
बहुत अच्छा है जी।
अभी हम पशुपतिनाथ के दर्शन करके आए।
सवेरे वहाँ गए थे, पूजा किया और हमको बहुत अच्छा लगा।
दर्शन भी अच्छा हुआ, कोई भीड़ भाड़ नहीं थी, कोई ज्यादा धक्का मुक्की या कुछ नहीं था, बहुत शांति से दर्शन करने।
पूजा भी हो, जो ब्राह्मण है उसमें हाँ, जो ब्राह्मण लोग ने पूजा किया है वो भी अच्छा
यहाँ लूटपाट नहीं है।
लूटपाट नहीं है, ठीक है, जी।
अच्छा करवाया है
आप लोग आपके फ्रेंड्स को रिकमेंड करेंगे नेपाल में डोलेश्वर मंदिर?
हाँ, श्योर रिकमेंड करेंगे। अभी हमारा वहाँ जाकर पहला काम वही होगा कि अभी जब जब टाइम मिले तब नेपाल की विजिट चौकस करो, एक बार जाना चाहिए।
बहुत बहुत।
हमने तो उसको बोल दिया कि 3 साल के बाद फिर आएंगे, क्योंकि रोड अच्छा हो जाएगा ना, इसलिए बीच में रोड अच्छा नहीं है, 3 साल के बाद रोड अच्छा हो जाएगा।
रोड अच्छा नहीं लगा।
और स्टार्टिंग में अच्छा नहीं था।
नेपाल में आपको क्या क्या चीज अच्छी लगी, कहाँ कहाँ घूमे हो आप लोग?
अभी हम यहाँ ही पशुपतिनाथ आए हैं, स्टार्ट हुआ है, यहाँ से स्टार्ट कर रहे हैं।
ये कितने दिन का टूर है आपका?
ये हमारा 10 दिन का टूर है।
10 दिन में कहाँ कहाँ जाने की सोच रहे हैं आप?
अभी हम यहाँ पूरा दिन यहाँ नेपाल में घूमेंगे।
राम मंदिर जाके आए,
राम जानकी
अयोध्या जाकर आए, मनोकामना देवी से होकर हम जाएंगे पोखरा।
अच्छा।
और पोखरा वैली में जो नेचुरल ब्यूटीज है वहाँ दर्शन करेंगे।
घुमघामकै क्रममा मैले एकजना भारतीय जोडीसँग पनि कुरा गरेँ। उहाँले मन्दिर भ्रमणपछि आफू निकै आनन्दित भएको सुनाउँदा आफ्नो देशको सम्पदामाथि झनै गर्व लागेर आयो।
आपको नेपाल आके कैसा लगा?
अरे मुझे तो ऐसा लगा कि अगर मैं दोबारा आना चाहता हूँ कि दोबारा मैं जरूर आऊँगा नेपाल आने के लिए, कि ये जगह जो मिली क्या बात है, बढ़िया है।
और नेपाल में ये डोलेश्वर महादेव मंदिर है, आपको पता था इसके बारे में?
पता तो नहीं था, लेकिन ये हमारे चैनल वाले ने बताया कि ये डोलेश्वर महादेव देखने लायक है। इनके बारे में हमें सब कुछ बता दिया कि बहुत बढ़िया मंदिर है, इसलिए हम आ चुके हैं।
और आपको ये मंदिर घूम के, मंदिर का दर्शन करके आपको कैसा लगा?
बहुत अच्छा लगा।
आप हमारे दिल को शांति हुई, तसल्ली हुई कि बहुत धन्य धन्य हो गई। ऐसा लगता है कि कभी भगवान ये सोच रहे कि ये कहाँ से आ गई।
अच्छा, दूसरी बार आओगे आप?
मैं आऊँगा, मैं शंभू
भगवान बुलाएंगे, जरूर
भगवान बुलाएंगे तो आएंगे, भगवान बुलाएंगे तो ऊपर भी चले जाएंगे।
ठीक है, बहुत बहुत धन्यवाद आपका।
Okay okay.
घुमघामकै क्रममा गोर्खा घर भई हाल भक्तपुरमा बस्ने एकजना काकीसँग पनि कुरा भयो। उहाँले सुनाउनु भएको भजनले मन झनै आनन्दित बनायो।
श्री गणेशाय नमः तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ तिम्रै शरण पर्छु, सिन्दुर दुबो फुलमालाले तिम्रै पूजा गर्छु, आइदेऊ न भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान प्रभु।
हजुरलाई मन्दिर घुमेर एकदम रमाइलो लाग्यो?
रमाइलो।
रमाइलो। कहाँबाट आउनुभएको हजुर?
यहाँ जगाती चोकमा, जगाती चोकमा, हजुर, जगाती चोकमा आएको।
जगतीबाट? हजुर हजुर हजुर।
नमस्ते है, दर्शन गरेर आएको आनन्द भएर।
महादेवको दर्शन गरेर एकदम आनन्द। मन्दिरको दर्शन गरेर चाहिँ हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम पिसफुल लाइफ चाहिँ सबैभन्दा खुसी चाहिँ शिवजीको दर्शन गर्दाखेरि, शिवजीको सँग बस्दाखेरि।
हजुर, एकदम आनन्द आयो है।
हजुर हजुर।
हजुर, अनि यो मन्दिरको बारेमा हजुरलाई के थाहा छ त?
यो चाहिँ केदारनाथको शिर डोलेश्वर महादेव भन्ने चाहिँ थाहा छ।
हजुर
म चाहिँ केही टाइम अगाडि केदारनाथ पनि गएको थिएँ, अनि त्यस पछाडि चाहिँ एकचोटि आउनुपर्छ भन्ने थाहा थियो, त्यही भएर।
हजुर।
डोलेश्वर यात्राका क्रममा थुप्रै भारतीय पर्यटकसँग कुराकानी गर्ने अवसर जुर्यो। देश परदेशी भए पनि मन नेपाली झैँ लाग्ने भारतीय तीर्थालुहरूको शिवप्रेम मनन गर्न योग्य छ, सायद रहिरहनेछ।
ओम श्री शांतम शाश्वत प्रमेय मनदम निर्वाण शान्ति ब्रह्मा शंभु फणीन्द्र सेव्य मनीषम वेदांत वेदम श्री रामाख्यम जगदीश्वरम सुरगुरु माया मनुष्यम वंदे अहम करुणाकरम रघु उदामन नान्य सुवा रघुपते हृदय स्थिते सत्यम वदामि च भगवान किरात भक्तिं प्रयच्छ रघुपुण्डव निर्भरामे कामादिदोष रहितं कुरु मा अतुलित बलधामं हैम शैलाभ्य देहं धनुजवनुषानु ज्ञानी नाम अग्रज सकल गुण निधानम वानर नाम दिशम रघुपति प्रिय भक्त वात जातम न रघुपति प्रिय भक्त वात जातम।
ओम नमः शिवाय।
बोलो हनुमान जी महाराज की, बोलो श्री रामचंद्र भगवान की, पवन सुत हनुमान जी महाराज की, देव की, उमापति महादेव।
जय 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 जय।
शिवधाम घुम्ने यस्तै अवसर पाइरहँ भन्ने वर मागेर म काठमाडौँ फर्किएँ। तर यति चाहिँ तपाईँलाई पनि भन्छु, म त फेरि पुग्नेछु, तपाईँहरू पुग्नु भएको छैन भने मिसो मिलाएर अवश्य पुग्नुहोला। आखिर जीवन भनेको यात्राका कोसेलीहरू न रहेछ, होइन र?
समय यति बलवान छ कि हामीले मिलाएर मिल्ने चिज नै होइन। समयको सम्मान गर्दै, समयको अनुकरण गर्दै समयमै डोलेश्वर महादेवको दर्शन गर्नुहोस्। नमस्ते, जय शम्भो।